यो हो accuracy balance credibility ABC news र कार्यक्रम हो लाइमलाइट। यस लाइमलाइटको नयाँ श्रृङ्खलाको साथमा उपस्थित भएको छु म सागर प्रधान। त्यसै पनि रमाइलो, त्यसै पनि रमाइलो झन् लाइमलाइट मार्फत तपाईँ माझ हामी विशेष अतिथिको साथमा आउने गर्छौँ। यो समयलाई अझै पनि सुमधुर बनाउनको लागि, अझै मनोरञ्जनात्मक बनाउनको लागि आज पनि हामीसँग यस्तो अतिथि हुनुहुन्छ जसले नेपाली चलचित्र क्षेत्रमा आफ्नो अभिनय कुशलताद्वारा सबैलाई मोहित पारिराख्नु भएको छ। अझै भन्नुपर्दाखेरि उहाँको अभिनय अहिले सम्पूर्ण नेपाली जनमानसमा एउटा चिर परिचित अभिनय र पात्र बनिसकेको छ। नेपाली कलाकारिता क्षेत्रमा थोरै व्यक्तिहरू, थोरै कलाकारहरू हुनुहुन्छ जसले आफ्नो नामभन्दा पनि आफ्नो क्यारेक्टर, जुन क्यारेक्टर उहाँले निभाउनुहुन्छ, जुन चरित्र निर्वाह गर्नुहुन्छ, त्यो पात्रद्वारा उहाँ परिचित हुने थोरै कलाकारहरूमध्ये एकजना। Yes, ladies and gentlemen, today we have Bipin Karki, अझै भन्नुपर्दाखेरि भस्मेडन। विपिनजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
Thank you so much.
व्यस्त हुनुहुन्छ अहिले?
अलिअलि व्यस्तै छु।
व्यस्त कलाकार क्षेत्रमै, त्यो चलचित्रमै व्यस्त हुनुहुन्छ।
कलाकारिता क्षेत्रमै अभियसली। चलचित्रकै अब पोस्ट प्री यस्तै कामहरूमा व्यस्त छु।
अब लामो समय हामीले तपाईँलाई कोर्नु पर्यो होइन, व्यस्तताको बावजुद, किनकि पहिलो जात्रा चलचित्र लाग्नुभन्दा अगाडि नै हामीले एकचोटि तपाईँलाई कन्ट्याक्ट गरेका थियौँ, तर अलिकति व्यस्तताको बावजुद अलिकति मिलेन,
पहिला हजुर हजुर, त्यस्तै यस्तै के के अब यो के के कुराहरू त त्यो जुर्नु पनि पर्छ, मिल्नुपर्छ नि।
मिल्नुपर्छ, आज जुरेको रहेछ।
अनि त्यही आजलाई कुरेको रहेछ यो सबै दिनहरू।
पक्कै पनि। अब विपिन कार्की एउटा यस्तो नाम भएर नेपाली चलचित्र उद्योगमा स्थापित भएको छ, जात्राको एउटा रोल मोडलै चेन्ज गरिदिएको छ आम जनमानसमा। कसरी उत्पन्न भयो विपिन कार्की एज अ भस्मेडन, अथवा विपिन कार्कीको उत्पत्ति कसरी भयो, अलिकति जाउँ न यतातिर।
विपिन कार्कीकै उत्पत्तिको कुरा गर्नु। विपिन कार्की चाहिँ अब नर्मल सबैजना जस्तै नै हो होइन। म मोरङमा चाहिँ आफ्नो बाल्यकाल बिताएर अनि उच्च शिक्षाको सिलसिलामा काठमाडौँ आउने क्रममा चाहिँ बिस्तारै गर्दै जाँदा यतातिर म रुचि बढेर अनि यतातिर यस्तै जुर्यो मिल्यो कि अघि हामीले भने जस्तै। अनि त्यसकै सिलसिला बावजुद आज त्यसैलाई निरन्तरता अनि लगावले आजसम्म यहाँ छु।
अब विपिन कार्की यस्तो नाम कुनै पनि क्यामेराले पहिला देख्दा पनि देखेन, चिन्दा पनि चिनेन, हुन त कुनै न्युज पेपर एउटा क्यारेक्टर पशुपति प्रसाद चलचित्रमा निर्वाह गर्नुभएको क्यारेक्टर भस्मेडन, आज पनि विपिन कार्की भन्दा पनि भस्मेडनको नामले धेरै परिचित हुनुहुन्छ। र त्यस पछाडि जुन चलचित्र तपाईँले गर्नुभयो जात्रा, त्यस पछाडि तपाईँको क्यारेक्टर चाहिँ चेन्ज भयो, मान्छेले तपाईँलाई विपिन कार्की भन्दा पनि तपाईँको क्यारेक्टरको हिसाबले चिन्दै जानुभयो।
हजुर हजुर
धेरै डुब्नु भयो कि क्यारेक्टरमा, भनेको यति राम्रो न्याय गर्नुभयो अरे तपाईँले क्यारेक्टरलाई कि सायद थोरै कलाकारहरू हुनुहुन्छ जसले मैले अहिले स्टार्टिङमा नि भने, जसले आफ्नो क्यारेक्टरलाई चाहिँ अगाडि ल्याउनु भएको छ, बुस्ट गर्नुभएको छ, आफ्नो नामभन्दा पनि क्यारेक्टरको नामलाई चाहिँ अगाडि बढाउनु भएको छ।
हजुर हजुर।
यति धेरै यो ट्यालेन्ट हुँदा हुँदा पनि नेपाली क्यामेराले तपाईँलाई देख्न किन ढिलाइ गर्यो त वास्तवमा?
यस्तो हो, अब कुनै पनि कुराको समय आउनुपर्छ अथवा समय मिल्नुपर्छ भने जस्तो अब समयको सापेक्ष हुन्छ हरेक कुराहरू भन्ने नै लागु हुन्छ होला।
त्यो पनि जुड्नै पर्छ भने जस्तो।
मलाई अब यो समयसम्म चाहिँ आउनु थियो अथवा मैले त्यति बेलै आएको भएदेखि मैले मेरो यति धेरै एउटा बेसिक बेस चाहिँ बनाउनलाई गाह्रो हुन्थ्यो होइन। अनि त्यो कुराले गर्दा आज अब त्यो त्यही नै हो जस्तो लाग्छ।
भनेको तपाईँ ब्याकग्राउन्डमै बसे पनि, पछाडि नै बस्नुभए पनि अनसङ हिरो जस्तो जे काम चाहिँ गरिराख्नु भएको छ। थिएटरमा व्यस्त हुनुहुन्थ्यो तपाईँ।
हजुर, म थिएटरमा अभियसली थिएटरमा व्यस्त थिएँ अनि थिएटर नै गर्थेँ। गुरुकुलमा चाहिँ म गुरुकुलको स्टुडेन्ट पनि हो। अनि त्यही सिलसिलामा गुरुकुल काठमाडौँ बन्द हुने भयो। बन्द भएपछि चाहिँ अब मलाई पनि अब लकी नै रहेछु म। मुभीमा ठ्याक्कै त्यति बेलै अफर आयो छड्कीमा। अनि छड्केपछि पछाडि चाहिँ गुरुकुल पनि बन्द भयो। अनि मैले पनि अब आफ्नो भविष्य त कतै न कतै खोज्नु पर्यो। त्यही हिसाबले आज फिल्म क्षेत्रमा पाइला चाल्यो भनौँ न।
पाइला चाल्नु भएको छ र राम्रो पाइला पनि चाल्दै हुनुहुन्छ। विशेष गरी एउटा संयोग नै भनौँ, तपाईँलाई होइन जोड्नुपर्छ भन्ने यो शब्द आज कार्यक्रमभरि नै लम्बिने जस्तो देखियो, किनकि यता तपाईँको थिएटर बन्द हुनु, यता चलचित्रमा तपाईँले स्टार्ट गर्नु र फेरि स्टार्ट पनि विथ ब्याङ के हुन्छ नि, थोरै व्यक्तिहरू हुन्छ जसले चाहिँ स्टार्टिङमा नै यति राम्रो झड्किएको नतिजा आफ्नै ठाउँमा छ, तर तपाईँले त्यस पछाडिको जति पनि चरित्रहरू निर्वाह गर्नुभयो त्यो सम्पूर्ण पात्रहरू चाहिँ एक प्रकारले आइडल पात्र, एउटा कहिले नबिर्सिने अजर अमर एउटा पात्रको रूपमा चाहिँ गनिन पुगे।
हजुर हजुर हजुर।
कस्तो लाग्छ अहिले ती पात्रहरू आफैमा यति धेरै सुप्रसिद्ध हुँदाखेरि चाहिँ?
अवश्य खुसी नलाग्नु त अस्वाभाविक हो होइन। मलाई खुसी लागेको छ एकदमै। अब आफ्नो पात्रहरू मैले गरेका मेरा पात्रहरू मैले म मेरो भन्न पाइरहेको छु, ती पात्रहरू जुन एकदमै सफल जनमानसमा एकदमै भिजे होइन, अनि त्यस्ता क्यारेक्टर मैले बनाएको क्यारेक्टर भन्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ क्या।
एक्ज्याक्ट।
जस एउटा भनौँ न आनन्द आउँछ, मैले गरेको काम रुचाइदिनु भएको छ, त्यो पनि एउटा मात्रै होइन, पटक रुचाइदिनु भएको छ। यही त हो भनौँ न कमाएको भनेको यही त।
तर कस्तो तपाईँको क्यारेक्टर एक्ज्याक्टली जुन दर्शकको माया होइन, जुन माया अहिले तपाईँले पाइराख्नु भएको छ।
हजुर
अब मैले जब विपिन कार्की मेरो सोमा आउँदै हुनुहुन्छ, लाइमलाइटमा यो हप्ता हाम्रो विपिन कार्कीजी हुनुहुन्छ भन्ने बित्तिकै धेरैले भन्नुभयो उहाँको स्वर चाहिँ अजिबको छ है भन्नुभयो।
हजुर
अनि मैले होइन, उहाँको स्वर त नर्मलै छ, तपाईँलाई के चाहिँ अजिबको लाग्यो भन्दाखेरि उहाँले भस्मिरनको कुरा गर्नुभयो, अलि स्वर बस्या जस्तै बोल्नुहुन्छ नि उहाँ होइन भनेको तपाईँको जुन रियालिटी, जुन आवाज छ तपाईँको आवाज उहाँलाई थाहा छैन, त्यो आवाज चाहिँ तपाईँको रियालिटी भनेर राख्नु भएको छ।
हजुर। कतिपयलाई कतिपयलाई
जात्रामा जुन क्यारेक्टर गर्नुभयो, नाकामा जुन क्यारेक्टर गर्नुभयो, त्यो चाहिँ तपाईँले बनाउनु भएको भन्ने कुरो आइसक्यो होइन।
त्यही हो। हजुर
भनेको तपाईँको भस्मिटनको चाहिँ एक्ज्याक्ट क्यारेक्टर हो भनेर त्यो तपाईँले दिन सक्नु भएको छ। यो कसरी आखिर?
हजुर। यो सबै एउटा कामप्रतिको लगाव नै हो जस्तो लाग्छ मलाई होइन। म जति पनि यो ठाउँमासम्म आइपुगेँ अथवा यो ठाउँभन्दा अगाडिसम्म त्यहाँसम्म आइपुग्दा कुनै पनि रोल गर्दाखेरि जहिले पनि म एकदमै पछाडिसम्मको लागि नै सोचेर गर्ने गर्छु होइन। कसरी चाहिँ त्यो क्यारेक्टरलाई बिलिभेबल प्लस तपाईँको प्यारो भनौँ न, दर्शकको प्यारो बनाउन सकिन्छ, त्यही कुरालाई मेहनतै गर्छु। यो मेरो मेहनत लगाव जुन कुराको कन्सन्ट्रेसन एउटा कुराप्रति यही कुराको फल हो जस्तो लाग्छ होइन। कति अब अलिक लकी पनि छु होला भनौँ न, गड गिफ्टेड पनि केही कुराहरू छु होला त्यस्तो कुराहरूमा होइन।
अभिनय चाहिँ भगवान्ले नै अलिकति दिइराख्नु भएको थियो होला, त्यसमा थपथाप चाहिँ तपाईँले सिकेर गर्नुभयो।
हजुर हजुर, त्यो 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 त अवश्य सबैले त्यही नै गर्ने हो होइन। भगवान्ले अथवादेखि केही कुरा गरेर गिफ्टेड हुन्छन् भनिन्छ क्या, त्यो त हुन्छ नि, ममा पनि त्यही नै कुरा हो।
डेफिनेटली
अब त्यही कुरालाई चाहिँ अब कसरी अझ माझ्दै निकाल्दै सिकेर लाने भन्ने कुरामा चाहिँ हो।
प्रेजेन्ट गर्ने, पक्कै पनि कसरी प्रेजेन्ट गर्ने अझै चलचित्रको माध्यमबाट भनेर। अब थिएटरमा हुनुहुन्थ्यो, चलचित्रमा आउनुभयो, थिएटर र चलचित्र एकअर्काको परिपूरक भने तापनि पाटा भिन्न छन् होइन, यसको अब दर्शक पनि भिन्न नै छन्।
हजुर हजुर
रङ्गमञ्चमा जाने दर्शक अथवा चलचित्रमा जाने दर्शक अलिकति फरक छ। दुवैतिर लोभाइएको र दुवैतिर रुचाइएको कलाकारको रूपमा विपिन कार्की हुनुहुन्छ होइन।
हजुर
तपाईँले गर्नुभएको मेहनत आफ्नो ठाउँमा छ, दर्शकबाट पाउनुभएको माया आफ्नो ठाउँमा छ। यो सम्पूर्णलाई अब हेर्ने हो भने पनि विपिन कार्की एउटा अहिलेको समयमा आफ्नै छुट्टै फ्यान फलोवर्स बनाएर बस्नुभएको विपिन कार्की हुनुहुन्छ। जब तपाईँको चलचित्रको ट्रेलर आउँछ त्यहाँ म कमेन्ट्सहरू पढ्छु कि मैले आज पनि कमेन्ट्स पढाएको थिएँ तपाईँको आउँदै गरेको चलचित्रको जुन विषयमा हामी कुराकानी गर्नेछौँ भनेको छुट्टै प्रकारको फ्यान फलोवर्स तपाईँले बढाइसक्नु भएको छ।
हजुर हजुर
पर्सनल्ली पनि अब तपाईँ सोसल नेटवर्कमा लिङ्कअप हुनुहुन्छ होला, विशेष गरी दर्शकहरूको प्रतिक्रिया चाहिँ तपाईँप्रति कस्तो हुन्छ, हेर्न भ्याउनुहुन्छ कुनै मेसेजहरू?
हजुर। म हेर्छु, म त्यही हेरेरै भनौँ न आज भनौँ दर्शकहरूले दिएको प्रतिक्रियाकै आधारमा चाहिँ मैले सुधार्दै जाने हो अथवा मैले के इम्प्रुभमेन्ट गर्नुपर्ने छ अथवा एकदमै मेरो नेगेटिभ कमेन्ट्सहरू चाहिँ एकदमै कम मात्रामा पाउँछु म, तर पनि पाए पनि म त्यसलाई पोजिटिभली नै लिने गर्छु कि हो मैले यो ठाउँमा काहीँ गल्ती गरेँ कि भन्ने तरिकाले फर्स्टले सोच्छु।
नेगेटिभ त कमै आएको छ होला।
सोच्ने तरिका चाहिँ मेरो त्यसरी नै हुन्छ कि कसैले नेगेटिभ कमेन्ट्स गर्यो भन्दैमा ए यसले चाहिँ यत्रोले देखिरहेछ,
यो चाहिँ मभन्दा हिरो भएको भन्ने त्यस्तो भाव चाहिँ आउँदैन।
यत्रोले देखि राम्रो भनिरहेछ, ए बाबा तँ चाहिँ किन बेकुफ भइस् भन्दिनँ क्या म कहिले पनि। हो त्यो तरिकाबाट पनि सोध्छु कि एकचोटि चस्सो हुन्छ कि कसैले मेरो बारेमा नराम्रो कुरा भन्नुभयो अथवादेखि मेरो कामलाई केही भन्नुभयो भनेदेखि चाहिँ अनि ए हो है यो पनि मेरो मतलब त्यसरी पोजिटिभली लिएर पनि त इम्प्रुभमेन्ट गर्न सकिन्छ।
एक्ज्याक्टली।
त्यसैले म त्यसरी लिँदिनँ होइन। तर फ्यान्सहरू चाहिँ हुनुहुन्छ राम्रो तरिकाबाट मलाई सल्लाह सुझाव होइन, राम्रो गर्नुभयो नराम्रो म अब सम्भव भएसम्म चाहिँ गर्छु।
उहाँहरूसँग रेस्पोन्स गर्नुहुन्छ तपाईँ उहाँहरूलाई कतिको सम्भव छ? भनेको उहाँहरूलाई सकेसम्म चाहिँ रेस्पोन्स गर्नुहुन्छ, आफ्नो प्रतिक्रिया दिनुहुन्छ
म फेसबुकमा पनि छु, इन्स्टाग्राममा पनि छु होइन। जस्ट सम्भव भएसम्म म उहाँहरूसँग नजिक हुन नै कोसिस गर्छु अथवादेखि यस्तै टेलिभिजन च्यानल्सहरूमा अब इन्टरभ्यू म यहाँनिर यो टाइममा होइन मतलब आउनु जरुरी थिएन नि आफ्नो काम छोडेर।
बाटोको माध्यमबाट। एक्ज्याक्टली।
म यो सबै दर्शक तपाईँहरूको लागि अथवादेखि तपाईँहरूलाई मैले हार्न नसकेर हो होइन।
दर्शकहरूसँग दर्शकहरूसँग एक प्रकारको लिङ्कअप पनि भन्छ, इन्टरेक्ट पनि हुन्छ।
इन्ट्र्याक्ट गरौँ, हुँदैन विपिन कार्कीलाई देखिँदैन काहीँ भन्नुहुन्छ, अनि ल नि त यस्तो ठाउँ अपर्च्युनिटी पाउँदाखेरि त जाउँ भन्ने हिसाबले चाहिँ।
एक्ज्याक्टली। पक्कै पनि त्यो पनि हो। तपाईँले एकदमै सही कुरा भन्नुभयो, किनकि थोरै इन्टरभ्यूहरूमा मात्र तपाईँलाई देख्नु भएको छ, त्यो पनि युट्युबहरूमा, टेलिभिजनमा एकदमै कम देखिन्छ हाम्रो विपिनजी, किन होला उहाँहरूको प्रश्न पनि छ। विशेष अब कामको व्यस्तताबाट पनि।
त कामको व्यस्तता मैले यस्तो यो टेलिभिजनमा चाहिँ अथवा युट्युबमा धेरै जाने, यसमा चाहिँ कम गर्छु भन्ने मेरो कुनै पनि त्यस्तो होइन। तपाईँकोमा पनि नआउने कुनै पनि त्यो त्यस्तो त्यो मेन्टालिटी सुरुदेखि नै म जान्न सागरकोमा भन्ने खालको त्यस्तो होइन कि म जान्छु, जानै पर्छ भन्दा भन्दै पनि कतिपय हुन्छ नि कुनै कामले गर्दा कहिले कहाँ पुगेको हुन्छ, कहिले तपाईँले गर्दा म एकपटक विराटनगर कतातिर थिएँ होइन, अनि त्योभन्दा अगाडि हो यस्तै हो कि हो यस्तै हो कि त्यो मिल्नुपर्ने रहेछ कि यो कुराहरू जुर्नुपर्ने रहेछ कि।
एक्ज्याक्टली हो, जात्राको टाइममा होला, जोड्नु पर्ने रहेछ। अब विपिनजी, नेपाली चलचित्र उद्योगको कुराकानी गरौँ न अब, किनकि तपाईँले धेरै बुझि पनि सक्नुभएको छ, यति राम्रो राम्रो चलचित्र दिइसक्नु भएको छ। नेपाली चलचित्रमा कुनै बेला धेरै कल्पनाहरू हुन्थे नि, हिरोहरू विशेष गरी पात्र, मेन पात्र, मेन क्यारेक्टर चाहिँ यस्तो हुनुपर्छ, अब राजेश हमालको जस्तो हाई, शिवश्रेष्ठको जस्तो बढी, भुवन केसीको जस्तो मुस्कान भएको हिरोहरू चाहिन्छ भन्ने परिपाटी थिएटर आर्टिस्टबाट अहिले जति पनि आउनुभएको छ उहाँले यो परिपाटी चिर्दै हुनुहुन्छ।
हजुर भोइस
अलिकति नौलो ढङ्गबाट चलचित्रको कथावस्तुदेखि लिएर क्यारेक्टरलाई पनि त्यही अनुसारले पस्कने गरिन्छ।
हजुर।
भनेको अहिले स्टारडम भन्दा पनि चलचित्रको कथा धेरै बिक्न सकेको हो अहिलेको कन्डिसनमा।
अहिले पनि अब कस्तो लाग्छ भने अहिले पनि त्यही नै हो खोजिरहेको त, तर केही केही कोही कोहीले चाहिँ यस्तो हामी जस्तो अथवा म जस्तोलाई पनि प्रयोग गरेर बनाउन थाल्ने प्रचलन आयो होइन। तर अब अहिले पनि छन त त्यही नै हो, हामी जस्तो अथवादेखि भनौँ न अलिकति सबै कुराहरू तपाईँले भने जस्तो कुराहरू एउटा मेजरमेन्ट थियो, चाहिने थियो नेपाली एक्टर हुनको लागि। तर अब कोही कोही ले रिस्क मोलेर चाहिँ आज अब यसरी म जस्तो एक्टरहरू पनि फिल्ममा चाहिँ लिड रोल गर्न थालेका छौँ।
रेस्पोन्स फेरि राम्रो छ, सुपर।
रेस्पोन्स राम्रो छ।
जात्रा गर्नुभयो, जात्राको कुरा गरौँ, अब पशुपति प्रसाद नै गर्नुभयो, छड्केको कुरा गरौँ, तर जात्रामा चलचित्र एकदम रुचाइयो, एकदम दर्शकले मन पराउनु भयो, व्यावसायिक रूपमा पनि सफल भयो र एउटा भनेको जति पनि क्रिटिसाइज गर्नेहरू हुनुहुन्छ उहाँहरूबाट पनि राम्रो रेस्पोन्स पाउनु भएको चलचित्रमध्ये एउटा जात्रा पनि रहेको छ।
हजुर
त्यसमा तपाईँ लिड रोलमा हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, त्यो क्यारेक्टर सर बगेको छ, त्यसमा तपाईँले जसरी एउटा निर्वाह गर्नुभएको छ एउटा क्यारेक्टर, त्यसको खुलेर प्रशंसा भयो नेपाली चलचित्रका प्रशंसकहरूबाट होइन।
एक्ज्याक्टली।
विपिन कार्कीको यो रूप यसरी यस्तो चलचित्र पनि बन्दो रहेछ अथवा यस्तो रोलमा पनि यसरी हामीले हेर्न सक्ने रहेछ भन्ने एउटा परिपाटीहरू चेन्ज भयो। यसलाई चाहिँ कसरी लिनुहुन्छ वास्तवमा?
अनि यो त एकदमै खुसी लाग्छ, एकदमै खुसी लाग्छ मलाई। मैले भनौँ न यो वर्षको अवार्ड्सहरू पनि विभिन्न अवार्ड्सहरू प्रायः म्याक्सिमम् मोस्ट अफ the अवार्ड्सहरू मैले बेस्ट एक्टरबाट पाएँ होइन। अवार्ड पाउँदा अब को चाहिँ खुसी हुँदैन होला र, म पनि खुसी छु। मैले गरेको कामको मैले आफूले जुन सोचेर भनौँ पर्सनल्ली सोचिन्छ नि, मैले गरेको कामको मूल्याङ्कन भएन कि भन्ने जस्तो त्यस्तो चाहिँ बोधै भएन कि ए राम्रो काम गऱ्यो भने चाहिँ हेर्ने मान्छेहरू रहेछ है भन्ने खालको फिल चाहिँ मलाई यो र विगत मैले 2 वर्षदेखि अवार्ड्सहरूदेखि लिएर अरू अरू पुरस्कारहरू पनि पाइरहेको छु होइन। हेर्ने मान्छेहरू हुँदो रहेछ, हामीले अनेस्ट भएर आफ्नो काम गऱ्यो भने चाहिँ हामीलाई यो क्षेत्रमा अथवा कुनै पनि क्षेत्रमा चाहिँ बिस्तारै बिस्तारै हेरिदिनु हुँदो रहेछ, हेर्ने मान्छेहरू यसको विज्ञहरू हुनुहुने रहेछ जस्तो महसुस भयो।
हुनुहुँदो रहेछ, जसले यस्तोलाई पनि रुचाउनुहुन्छ भन्ने कुरा चाहिँ प्रुभ भयो नि त होइन।
हो हो
अब तपाईँले जतिवटा चलचित्र गर्नुभयो त्यसमा क्यारेक्टर एकदमै डिफ्रेन्ट छ, किनकि तपाईँको जात्रामा तपाईँले गर्नुभएको चलचित्र र पशुपति प्रसादमा गर्नुभएको एकदमै डिफ्रेन्ट छ, फेरि त्यसमा गर्नुभएको नाकामा डिफ्रेन्ट छ, आउँदै गएको हरिको त कुरै छोडौँ, मान्छेहरू अलमलमै छ यो कस्तो चलचित्र आउँदैछ भनेर एक प्रकारको दुविधा हामी लगायत सम्पूर्ण दर्शक जसले ट्रेलर हेर्नुभएको छ उहाँहरूलाई छ।
हजुर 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 हजुर।
कसरी तयारी गर्नुहुन्छ जब तपाईँले स्क्रिप्ट पाउनुहुन्छ? त्यो स्क्रिप्ट पाइसके पछाडि तपाईँको त्यो फ्लोरमा नजाँदासम्मको स्टेपहरू के के हुन्छन् यो हाम्रो जनतालाई बताइदिनुहोस् न विशेष गरी।
यो चाहिँ विशेष गरी अब मैले अघि नै भने अब म मेहनत गर्न पछि पर्दिनँ, अनि केही चाहिँ गड गिफ्टेड पनि होलान् मेरा कुराहरू, तर त्यो भन्दैमा मेरा कुराहरू गड गिफ्टेड कुराहरू छन्, म चाहिँ त्यसैमा भर पर्छु भन्ने होइन कि म मेरो काम के हो, मेरो टास्क के हो, मैले के को लागि पैसा लिएको छु अथवा त्यो कुरालाई चाहिँ एकदम मध्यनजर गर्छु फर्स्टमा।
एक्ज्याक्टली।
अनि मेरो चाहिँ अब त्यो टिम एउटा भनौँ न पर्नको लागि आपसी समझदारी भइसकेपछि अनि म टिममा परेँ भन्ने आफूलाई ठान्छु। अब भनौँ म पनि यो टिमको भनेपछि अब तपाईँले मलाई एप्रोच गर्नुभयो निर्माताको रूपमा भनेदेखि मैले तपाईँको फिल्म प्रपोज अथवा एक्सेप्ट गरिसकेपछि अब भोलिदेखि मेरो पनि त त्यो फिल्म भयो कि होइन, अनि तपाईँ र म बराबर भयौँ कि।
एक्ज्याक्टली।
अनि त्यसैले अब म चाहिँ त्यसरी लाग्छु क्या भोलिदेखि मैले अब भनौँ न एग्रिमेन्ट गरिसके पछाडि अथवा मेरो पनि फिल्म भयो भन्ने आपसी समझदारी भइसकेपछि अब त्यो मेरै फिल्म भयो क्या होइन।
हो।
म हरेक फिल्ममा त्यसरी नै सोचिराखेको हुन्छु। त्यसैले अब आफ्नो फिल्मको सबैलाई माया हुन्छ अनि राम्रो काम गर्न खोजिन्छ।
पक्कै पनि भनेको अब तपाईँलाई एकदम गहन कुरा गरिदिनु भयो क्या, जस्तो कतिपय कलाकारहरूलाई हामीले हेरेका छौँ, नयाँ नजिकबाट निहालेका पनि छौँ, चलचित्र साइन गर्यो, फ्लोरमा गयो, सुटिङ गर्यो, त्यसपछि उहाँहरूलाई थाहा छैन त्यो कहिले कहिले रिलिज हुन्छदेखि लिएर कहिले अब भनेको त्यो एउटा त्यसलाई आत्मसात नगरेको हो अथवा त्यो आफ्नोपन त्यसमा नदेखाइएको हो। तपाईँले जुन कुरा भन्नुभयो, म चाहिँ निर्माताले मलाई साइन गरेपछि त्यो मेरो चलचित्र भयो, त्यसको घाटा मेरो पनि घाटा, त्यसको नाफा मेरो पनि नाफा, अथवा त्यससँग सम्बन्धित जति पनि कुराहरू हुन्छ त्यो मसँग सम्बन्धित हो भन्ने कुरा चाहिँ मनमा लिनुहुन्छ।
हो, हो त, मेरो पनि नाफा हो।
सायद त्यो भएर पनि 100% दिइराख्नु भएको छ।
एकदमै एकदमै कोसिस गर्छु। र मैले अब यो झुकेर पनि भइराखेको होइन कि मैले सिकेको पनि यस्तै हो है। मैले डिफ्रेन्ट क्यारेक्टर दिनु, एउटा एक्टर एज भइसकेपछि त्यो एक्टरले चाहिँ हरेक क्यारेक्टरहरू त्यसको डिफ्रेन्ट हुनुपर्छ, त्यसले गर्ने क्यारेक्टर यदि सिमिलर मैले जात्राको सिक्वेल गर्दाखेरि मलाई त्यही क्यारेक्टर गर भन्नुभयो भने चाहिँ मैले त्यो क्यारेक्टर गर्नु सान्दर्भिकै हुन्छ जस्तो लाग्छ मलाई। तर मैले अब त्यस्तै क्यारेक्टर अरू अरू फिल्ममा गर्नु चाहिँ त्यो मेरो लागि सब मान्य हुँदैन कि।
अफर आयो भने चाहिँ
अफर आयो भने त म सिधै रिजेक्ट गर्छु, मतलब त्यही क्यारेक्टरलाई अर्को मुभीमा को लागि भन्नुभयो भने त म त्यस्तो त गर्दिनँ।
भनेपछि यो सोच त यही सोच होला सायद अहिलेको चलचित्र उद्योग फस्टाइरहेको छ विगतको हेरेर होइन, किनकि पहिला पहिला के आरोप थियो भने एउटा नायकले, एउटा लिड एक्टरले, नायक नभनौँ लिड एक्टरले हरेक चलचित्रमा एउटै खाले अभिनय गर्यो, एउटै खाले क्यारेक्टर गर्यो।
हजुर
धेरै चर्चित नायकहरू हुनुहुन्छ नेपालमा, उहाँहरूको क्यारेक्टर सेम भयो भन्ने थियो।
हो,
भनेको अलिकति कलाकारले अथवा लिड एक्टरमा जसले काम गर्दै हुनुहुन्छ उहाँहरूले चलचित्रको कथावस्तु अथवा रोललाई राम्रोसित नबुझेर चलचित्र गर्नाले पनि त्यो विगतका चलचित्रहरूले व्यावसायिक सफलता हासिल गर्न नसकेको हो एक प्रकारले हेर्ने हो भने।
होइन त्यस्तो होइन। अब विगतमा चाहिँ सबै चलचित्रहरू असफल छैनन् होइन। एक जमानामा त अहिले त्यो जमानामा हामी अझै पनि पुग्न सकेको छैनौँ। भनौँ न धेरै धेरै पहिलातिर कुरामा पुग्ने हो भने चाहिँ नेपालीको बिजनेस हल कम थिए, कम त्यो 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 त छँदै थियो, तर त्यसको बावजुद पनि त्योसम्म चिनिन्थ्यो कि नेपाली फिल्म अत्यधिकै चल्थ्यो, एउटाको 51 दिन हरेक कतिवटा हलमा मान्ने भन्ने खालको प्रचलन हुन्थ्यो।
र त्यतिखेर त हल कम थिए, कलाकारहरू लिमिट थिए, 51 दिने 100 दिन
तर पछि गएर चाहिँ लुटभन्दा अगाडि चाहिँ फिल्महरू म्याक्सिमम् असफल भए नेपाली फिल्महरू होइन।
असफल भयो।
मतलब त्यो रेन्जमा चलेनन् पहिला पहिला जसरी कुसुमे रुमाल, लाउरे, दर्पण छायासम्म चलेका थिए।
चिनोहरू
त्यहाँ पछाडि बनेका 2-4 वर्षको फिल्महरूमा चाहिँ मतलब एकदमै धेरै त्यो सुपरहिट अथवादेखि त्यसरी दर्शक जाने प्रवृत्ति नेपाली फिल्म हेर्न थिएन।
भएन हो।
लुटले चाहिँ अनि यङ जेनेरेसनहरूलाई अब घचघच्याएर ल्यायो होइन। तर पहिला पनि फिल्महरू त राम्रा राम्रा बनेका छन्। अब त्यसरी क्यारेक्टरमा नि सबै फिल्महरू बन्नुपर्छ भन्ने पनि मान्यता छैन। कुनै फिल्म हिरो स्टाइलको, सुपर हिरो स्टाइलको पनि हुनसक्छ होइन। त्यस्तो चाहिँ होइन कि मतलब पहिले चाहिँ नजानेर भएको थिएन र अहिले चाहिँ मैले जाने, मैले ल्याएँ अनि भइरहेछ भन्न चाहिँ म त्यो चाहन्न।
यस्तो यस्तो भयो नि। ओके, अब विपिनजी, अहिलेको समयमा उठिरहेको कुरा चाहिँ के भन्दाखेरि पहिला चलचित्रमा चाहिँ दर्शकले हेर्न चाहन्छ एक्सन पनि होस् त्यसमा होइन, कथावस्तु पनि होस्, सबै मिक्स म्याक्स होस् भन्ने कुरा।
हजुर,
पहिला पहिला एक्सन थियो अरे, कथावस्तु थिएन अरे, अहिले आएर कथावस्तु छ अरे, फेरि एक्सन भएन अरे भनेको 100% चलचित्र चाहिँ दर्शकले पाउन नसकेको हो भन्ने कुराहरू पनि दर्शकबाट चाहिँ आइरहन्छ।
म चाहिँ मान्दिनँ एक्सन अथवादेखि कुनै पनि कुरा डान्स हुनुपर्छ अथवा ड्रामा हुनुपर्छ भनेर होइन। फिल्म के बनाएको हो त्यो चाहिँ हुनुपर्छ होइन।
भनेको त्यो फिल्मभित्र चाहिने इन्ग्रिडियन्ट्स चाहियो, मसला
तर अब जस्तो फर्मुलामा चाहिँ विश्वास गर्दिनँ कि म एउटा हिट गीत राख्नुपर्छ, आइटम डान्स गीत होइन, अनि फाइटहरू 2-3 वटा राख्नुपर्छ अथवा पन्चिङ लाइनहरू दुई चारवटा राख्नुपर्छ भन्ने कुरामा चाहिँ मलाई खासै विश्वास लाग्दैन।
चाहिन्छ भने।
तपाईँले मिहिनेत गरेर केही कुरालाई चाहिँ एकदमै लागेर बनाउनु भने हरेक लाइनहरू पन्चिङ हुन्छ होइन, बनाउनु भएन भने हुँदैन।
पक्कै पनि विपिनजी, हामी अब गहन विषयमा कुराकानी गरिरहेका छौँ। विशेष गरी जस्तो नेपालमा हलहरूको पनि समस्या छ नि, तपाईँले याद गर्नुभएको छ कि छैन?
हजुर
जस्तो काठमाडौँ भ्यालीमा हामी चलचित्र हेर्न जाँदाखेरि एउटा क्वालिटीको चलचित्र हेर्न सक्छौँ कुनै कुनै चलचित्र हलमा, तर यहीँ पनि त्यस्ता चलचित्रहरू छन् जहाँ चाहिँ तपाईँले मुस्ताङ गएर खतरा सिन सुट गरेर आउँछ, चोभारको डाँडा जस्तो सिन देखिने हलहरू पनि छन्।
हजुर देखिँदैन छन्।
मोफसलमा त यति धेरै छन् भनेको तपाईँले पनि त्यो चलचित्र हलहरूमा गएर कहिलेकाहीँ हेर्नुभएको होला, आफ्नै चलचित्र पनि यहाँ पनि हेर्नु भएको होला।
हेरेको छु।
यो हलहरूको यो जुन क्षमता हुन्छ, यो हलहरूको जुन फिचर हुन्छ, यिनीहरूको क्यापेसिटी हुन्छ, यिनीहरूको समस्याले गर्दाखेरि पनि चलचित्रमा प्रभाव पर्छ।
त्यो पक्कै पनि पर्ने रहेछ, त्यो चाहिँ पक्कै पनि पर्छ। त्यो हलको क्वालिटीले गर्दाखेरि पनि त्यसमा पनि अब अहिले चाहिँ कस्तो एकदमै दिन थालिएको छ।
अहिले त सिनेमाटोग्राफीमा एकदम धेरै ध्यान दिन थालिएको छ नि।
अनि वास्तवमा दिनु पनि पर्छ क्या, सिनेमा भन्ने बित्तिकै जोडिने बित्तिकै हामीले त्यसमा ध्यान दिनौँ भने चाहिँ त्यो अपूर्ण हुन्छ होइन।
सिनेमाटोग्राफी
अनि यो हलको सिस्टममा चाहिँ अब राम्रो राम्रो हल, महँगो महँगो हलहरूमा चाहिँ हामी गयौँ भनेदेखि राम्रै पाइरहेको हुन्छौँ, त्यसको भिजुअल क्वालिटी राम्रै, साउन्डहरू पनि आइरहेको हुन्छ। अनि हामी त्यसैलाई ठानेर यही हो हाम्रो फिल्म भन्छौँ। तर हाम्रो फिल्म त गाउँमा अनि अब सिङ्गल थिएटरहरूमा पनि लाग्छ होइन।
हो
अनि त्यहाँ चाहिँ हामीले अब अलिकति डार्क खालको फिल्महरू पनि बनाइराखेका हुन्छौँ कतिपय नयाँ साथीहरूले होइन, कतिपयले जे होस् अलिकति लो एपर्चर राखेर खिचे, मतलब खिच्ने चलन छ नि त अलिकति डार्क टाइपको फिल्महरू। अनि त्यस्तोमा चाहिँ एकदमै गाह्रो हुने रहेछ क्या सिङ्गल थिएटरमा आफ्नै फिल्महरू बुझ्न गाह्रो क्या होइन।
हो।
मैले इभन भनौँ न कतिपय सिङ्गल थिएटरमा गएर हेरेको पनि छु आफ्नै मुभीहरू पनि, अरूको पनि हेरेको छु होइन। हेर्दाखेरि चाहिँ मैले तुलनात्मक रूपमा चाहिँ जस तपाईँले भने जस्तो पाएँ कि एकदम कमसल देखिने यत्रो मेहनत गरेको हुन्छ, अब त्यो जुन कुरा देखिदिँदैन सुनिदिँदैन भने चाहिँ अडियन्सले, अनि त्यो कुराले गर्दाखेरि अरू फिल्मै बुझ्दैन होइन।
आफूले जति त्यत्रो मेहनत गरेको हुन्छ। हो,
एउटा सानो कुरा मतलब 2 मिनट मात्रै बुझेन भनेदेखि त होल फिल्म बुझ्दैन होइन, कहाँनिर लय हुन्छ।
एक्ज्याक्टली।
अनि यो कुराहरूले चाहिँ एकदमै गाह्रो पर्छ र पारिराखेको छ।
पक्कै पनि। अब डिरेक्टरहरूसँग चाहिँ तपाईँको कसरी कन्सल्ट हुन्छ? विशेष गरी आफ्नो क्यारेक्टर तपाईँले पाइसक्नु भएपछि, स्क्रिप्ट पाइसके पछाडि, त्यो क्यारेक्टरमा तपाईँलाई भिज्न लगाइसके पछाडि डिरेक्टरहरूसँग कोअर्डिनेट कसरी हुन्छ विशेष गरी?
डिरेक्टर अब एउटा मुभी डिरेक्टरको थ्रुबाट पर्सपेक्टिभबाट जाने हो, चल्ने हो होइन, बनाउने हो जहिले पनि।
कतिपय कुराहरू यस्तो हुँदैन विपिनजी, जस्तो तपाईँ आफै पनि पोख्त हुनुहुन्छ कलाकारिता क्षेत्रमा, अभिनयको कुरामा, किनकि थिएटरबाट आउनुभएको छ, कलाकारिताको धेरै कुराहरू बुझ्नु भएको छ तपाईँले।
हजुर
कहिलेकाहीँ चित्त बुझ्दैन होला नि निर्देशकले, ल विपिनजी तपाईँको यो चाहिँ यसरी गर्नु पऱ्यो भन्दाखेरि तपाईँलाई लाग्छ होला मनमा नै, होइन यो यसरी दिँदा झन् बेटर हुन्थ्यो होला भने त्यो भावहरू प्रकट गर्न पाइन्छ कि पाइँदैन चलचित्रमा?
पाइन्छ पाइन्छ। मैले चाहिँ एकदमै त्यस्तै खालको निर्देशकहरूसँग पाइरहेको छु होइन। अहिलेसम्म काम गर्ने मेरो काम गरिरहेको पनि मलाई थाहा छ जो
भनेको केही भागहरू तपाईँको कारणले पनि चेन्ज भएको छ निर्देशकले देखाउनु भएको भन्दा पनि।
हुन्छ हुन्छ नि, त्यो त सरसल्लाहमा एउटा टिम, मैले अघि भने नि, म एउटा टिम भनेर बनिसके पछाडि अब त्यसलाई चाहिँ कसरी राम्रो बनाउनु म पनि त उत्तिकै लागि पर्छु नि।
एक्ज्याक्टली।
डिरेक्टरको फिल्म हो, मेरो पनि त फिल्म हो, अथवा प्रड्युसरको पनि फिल्म हो, एभ्री सबै क्रुहरूको बराबर फिल्म हो कि होइन।
हो,
त्यो भएर चाहिँ तपाईँले के सोधिरहनु भएको थियो?
जस्तो निर्देशकको कुराहरूमा मनोभाव
निर्देशकको कुरामा चाहिँ म निर्देशकसँग कन्सर्न गर्छु सधैँ होइन, के गर्दा ठिक हुन्छ अथवा यो क्यारेक्टर मैले यसरी देखिराखेको छु डाइरेक्टर साहब होइन, के छ तपाईँको विचारमा, अथवा उहाँलाई लागेको कुरा भयो भने होइन मैले यसरी देखेको छुइनँ, मेरो सोच अलिकति
कतिको मूल्याङ्कन भएका छन् तपाईँले बताउनु भएको कुराहरूमा निर्देशकबाट भनेको?
मैले राम्रो अहिलेसम्म मलाई जस चित्त बुझ्ने खालको कुराहरू नै पाइरहेको छु मैले डाइरेक्टरसँग। मैले भन्दा अथवा मैले सजेसन दिँदा अथवा उहाँहरूले सजेसन दिँदा एकदमै मजा नै लाग्छ कि भनौँ, एक गिभ एन्ड टेक त हो काम भन्ने कुरा हरेक ठाउँमा भनौँ न, तपाईँको यही ठाउँमा पनि त यहीँ होइन सबै गिभ एन्ड टेक।
एक्ज्याक्टली। तपाईँको साङ्गीतिक भाषा नै बुझिसकेँ मैले। अब विपिनजी, अब विशेष गरी भन्छ नि, अब माया पाउन त पाइहालिन्छ, त्यो मायालाई बरकरार राखिराख्ने कसरी भनिन्छ, यति धेरै दर्शकबाट माया पाइराख्नु भएको छ, नयाँ नयाँ चलचित्र गर्दै हुनुहुन्छ, डिफ्रेन्ट क्यारेक्टर निभाउँदै हुनुहुन्छ, प्रेसर हुन्छ आम दर्शकलाई चाहिँ मैले उहाँहरूको निड फुलफिल गर्न सक्ने हो, किनकि तपाईँबाट छ नि एक्सपेक्टेसन एकदमै धेरै भइसक्यो अब नेपाल दर्शकलाई।
हजुर हजुर हो, यो एकदमै प्रेसर हुने रहेछ, एकदमै प्रेसर हुने रहेछ कि यो कुराको म एकदम फिल गरिरहेको छु अहिलेको पिरियडमा एकदमै ज्यादा प्रेसर हुने रहेछ कि मैले यो कुरालाई होल्ड गरिराख्नको लागि जुन ठाउँमा छु, मलाई जुन रेस्पेक्ट जुन कुराले दिनुभएको छ त्यहीलाई कायम गरिराख्नको लागि मैले नि केही त दिइराख्नु पऱ्यो नि। मैले जे दिएर आजसम्म मलाई उहाँहरूले मान्नुभएको छ, तपाईँहरूले मान्नुभएको छ, मैले अब आजदेखि पनि विगतमा पछिसम्म पनि त्यही कुरा दिइराख्न सक्नु पऱ्यो नि त होइन।
एक्ज्याक्टली हो। एक्ज्याक्टली।
उहाँहरूको एक्सपेक्टेसन पनि त्यस्तै हुन्छ। अहिले यो बिच अगाडि त दुई चारवटा चार पाँचवटा फिल्ममा जोसमा एनर्जीमा काम गर्यो, अब पछिसम्म यसले कसरी मान्छेले कसरी त्यसरी पनि हेरिराखेको हुने रहेछ कि कसरी यसलाई टेक ओभर गरेर यसले लिएर जान्छ होइन, ल हेरौँ न यसको अर्को फिल्म हेरौँ न भन्ने खालको भने।
भनेको यो ओहो
तर म यही कुरा चाहिँ च्यालेन्जिङ लाग्छ क्या मलाई।
ओहो,
अडियन्सले म जहिले पनि एउटा स्क्रिप्ट हेर्दाखेरि मेरो दिमागमा साइन गर्नुभन्दा अगाडि ढ्याक ढ्याक हान्ने कुराहरू यस्तो कुराहरू क्या अडियन्सको मुखहरू झ्याल झल सम्झिन्छु कि
जुन तपाईँले त्यो प्रत्यक्ष उहाँहरूबाट पाइराख्नु भएको माया अथवा सोसियल नेटवर्कबाट पाइराख्नु भएको कुराहरू
जुन कुरा मलाई भन्नुहुन्छ, जुन कुरा मलाई प्रत्यक्ष भन्नुहुन्छ त्यो कुरा चाहिँ मेरो फ्ल्यासब्याकमा आउँछ क्या। मलाई दर्शकले साइन गरिरहेको पिरियडमा मलाई किन आजसम्म यहाँ पुगाएको अथवादेखि के कुरा भनेको मलाई लागेको कुराहरू जुन कुराहरूले मलाई टच भएको कुराहरूले चाहिँ अनि त्यो कुरा चाहिँ म छुवाउन कोसिस गर्छु।
बडो मजा।
अनि त्यही एनर्जीहरूलाई चाहिँ मैले ग्रिप गरेर अनि अगाडि बढ्ने हो कि ए मलाई छ है हेर्ने मान्छेहरू सीमित भए पनि छन्, त्यसैले मैले उहाँहरूलाई चाहिँ आशालाई निराशा बनाउनु हुँदैन भनेर चाहिँ म
पक्कै पनि त्यो एक्सपेक्टेसन मैले फुलफिल पुरै 100% नदिए पनि मैले त्यसको छेउछाउ चाहिँ जानुपर्छ भन्ने एउटा प्रेसर चाहिँ हुन्छ।
हो
र त्यो तपाईँको क्यारेक्टरमा पनि देखिरहेको छ। जस्तो चलचित्र हरि आउँदैछ होइन, कमिङ सुन, यस डेट फिक्स भएको छैन, रिलिज डेट होइन
हजुर हजुर। यो जेठ 4 गते चाहिँ हामीले खासमा रिलिज डेट राखेको थियौँ।
भन्नुभएको थियो, तर
अनि यो प्रड्युसर एसोसिएसनको चाहिँ हाम्रो स्ट्राइकले गर्दाखेरि चाहिँ हामीले पोस्टपोन गऱ्यौँ।
यो स्ट्राइकले गर्दाखेरि
अब हामी रिलिज डेट निकै नयाँ नयाँ तय गर्छौँ अनि फेरि हामी दर्शकमा अथवादेखि उसमा आउँछौँ।
नयाँ तोक्दै आउनुपर्छ।
अहिले चाहिँ ट्रेलर आइरहेछ हरिको होइन, मैले मल्टी क्यारेक्टर गरेको छु।
मल्टी क्यारेक्टर गर्नुभएको छ, एकदमै हुन्छ नि। अहिले मान्छेहरू विशेष गरी हरि क्यारेक्टरलाई लिएर सोच्न सक्ने भएको छैन कस्तो खाले चलचित्र हो, किनकि नर्मल बुझ्ने मान्छेहरूलाई त बुझ्न गाह्रो छ अथवा डिपली बुझ्नेहरूलाई पनि बुझ्न गाह्रो भयो कि यो चाहिँ कस्तो खाले चलचित्र हो, यो अलिकति बताइदिनुहोस् न।
हो, यो सोसल ड्रामा नै हो, चलचित्रको जोनरा वाइज चाहिँ सोसल ड्रामा होइन।
यसको मनोविज्ञानसँग कुनै लेनदेन छ?
यो एकदम पक्कै पनि मनोविज्ञानसँग लिङ्क हो यो।
छ।
यो स्प्लिट पर्सनालिटी डिसअर्डर भन्ने चाहिँ त्यो एउटा डिजिज हुने रहेछ होइन।
Alright,
हाम्रो क्यारेक्टरहरू चाहिँ एउटा मेन क्यारेक्टर भनौँ न त्यो सम्बन्धी पनि हुनुहुन्छ। अनि मैले चाहिँ अब कस्तो भने पुस्ताको क्या, मतलब बुवा, हजुरबुवा अनि जिजु बुवा यस्तो चाहिँ अभिनय गर्ने मौका पाइरहेछु फरक फरक उसमा।
अलराइट, मल्टिपल क्यारेक्टर गर्नुभएको छ, च्यालेन्जिङ थियो तैपनि मजा त आयो होला, किनकि च्यालेन्जमै मजा आउँछ, राम्रो कलाकारलाई भनिन्छ।
हजुर, च्यालेन्जिङ थियो, मजा आयो। हो हो, च्यालेन्जमा मजा आउँछ। च्यालेन्जिङ त एकदमै च्यालेन्जिङ थियो होइन। अब यत्रो तरिकाले गर्ने, मलाई यसरी हेरिदिइराख्नु भएको छ त्यसमाथि, अनि मैले एउटै मुभीमा एउटै यसरी क्यारेक्टर फरक फरक गरिरहेको छु भने अब अभियसली च्यालेन्जिङ त थियो त्यो कुरा।
एक्ज्याक्टली,
अब त्यही कुरा मजा आइरहेछ। अब अडियन्समा नपुग्दासम्म चाहिँ म एकदमै एउटा एक्साइटमेन्ट हुने रहेछ क्या, कसरी एप्रिसिएट गरिदिनुहुन्छ, यो गरिदिनु, कसरी लिइदिनुहुन्छ होइन।
डेफिनेटली।
अनि त्यो कुराहरूले चाहिँ अलिक सताइरहेछ।
अथवा हरिको कुरा गर्नुभयो तपाईँले, सोसियल इस्यु पनि उठाइएको छ र साइकोलोजिकल्ली पनि इफेक्टेड मुभी हो भन्ने कुरा गर्नुभयो।
साइको मैले चाहिँ यो चाहिँ अब मेकिङ वाइज त भन्दिनँ, त्यस्तै नै हो होइन। स्टोरी वाइज अथवादेखि प्रेजेन्टेसन वाइज यो टोटल न्यू छ। ट्रेलरमै देखिसक्नु भएको होला तपाईँहरूले यो कसरी न्यू छ भन्ने कुरा मैले मुखले भन्नुभन्दा पनि होइन। मुभीले पनि त्यसरी नै बोल्छ होला भोलि, किन न्यू यसरी यो कारणले न्यू छ भन्ने कुरा होइन। एकदमै new concept wise, director perspective त्यो टोटल फरक छ क्या। तपाईँले भोलि हेरिसकेपछि मात्रै ए यो रहेछ भन्नुहुन्छ होइन।
डेफिनेटली, अलराइट।
मैले अहिले भनेर भन्दाखेरि पनि अब धेरै कुराहरू छन् होइन।
हेरिसके पछाडि चाहिँ अझ धेरै चाहिँ मान्छेलाई हुन्छ।
हो, धेरै
अलराइट, भनेपछि अब त्यो हेरिसके पछाडि नै एउटा इन्टरभ्यू गर्नुपर्छ हाम्रो, अझै कस्तो रहेछ, किनकि त्यो हेर्दाखेरि नै एकदमै मान्छेहरूको अब एक्ज्याक्टली
हुन्छ, प्लिज हेल्प गर्नुपर्छ तपाईँहरूलाई, किनभने कस्तो भने हाम्रो चाहिँ हरि धेरै जनमानसमा पुग्न सकेको छैनौँ क्या हामी। मैले अघि नै भने मेरो चाहिँ अलिकति एकदम लिमिटेड सर्कल हुनुहुन्छ, लिमिटेड दर्शकहरू हुनुहुन्छ कि म त्यति मासमा छु जस्तो लाग्दैन क्या मलाई पर्सनली, किनभने म बाटोतिर हिँडिरहेको हुन्छु, नर्मल ठाउँमा गइरहेको हुन्छु, खासै मलाई त्यस्तो प्रभाव परेको हुँदैन। अथवा चिने जस्तो आफूले पनि देखिन्छ नि, यसले मलाई चिन्यो, यो तरिकाले हेरिरहेछ भन्ने हिसाबले त्यो म कतिपय ठाउँमा त पाउँछु।
एकचोटि भस्मे जसरी हिँड्नु त सायद तपाईँलाई त्यहाँबाट उम्कन मुस्किल हुन्छ, अथवा जात्राको क्यारेक्टरमा, किनकि क्याप स्याप लगाएर हिँड्नुहुन्छ तपाईँ, यो क्यारेक्टरमा देख्नु भएको छैन क्यापमा र यो ड्रेसमा, सायद त्यो भएर पनि अलिकति झुकिनु भएको हुनसक्छ होइन।
त्यो गरेर त हो हो हो, अनि त्यो पनि हो। अडियन्सहरूलाई चाहिँ अब कस्तो छ भनेदेखि कतिले जात्रा मात्रै हेर्नुभएको छ, कतिले लुटु मात्रै हेर्नुभएको छ होइन, कतिले भस्मी मात्रै हेर्नुभएको छ, अनि कोही कोहीले चाहिँ सबै हेर्नुभएको छ क्या।
कतिले पुष्प सबै हेर्नु भएको छ।
अनि म चाहिँ त्यो सबै हेर्नेलाई मात्रै जस मेरो अडियन्स मान्छु कि, मतलब बुझ्नु भएन।
राइट,
मलाई चाहिँ अब पर्सनली विपिन कार्की भनेर चिन्नेलाई चाहिँ अनि हो, ऊ चाहिँ मेरो फलोवर्स हो नि त होइन।
चिन्नलाई चाहिँ एक्ज्याक्टली।
अब त्यो मेरो एउटा क्यारेक्टर मात्रै हेरेर यो त्यो राम्रो थियो फणिन्द्र मात्रै भन्नेलाई त अब त्यो उहाँले मलाई अर्कोमा आयो भने को हो को भन्नु भने त अब त्यो त खासै फरक पर्दैन हो।
हो, त्यस्तो हुनु भएन भन्ने कुरा। पक्कै पनि हामी अन्त्यतिर आइसकेका छौँ, धेरै कुरा गर्ने मन थियो। अब तपाईँलाई कुनै समस्या छैन भने त्यो भस्मेडनको अलिकति आवाज सम्पूर्ण दर्शकलाई, किनकि मैले त्यो गरेन भने अन्याय नै हुन्छ हाम्रो दर्शकलाई।
त्यो त हो होइन। मैले खासै अब यो कुराहरू त मैले भनिहालेँ तपाईँलाई, मैले कति प्र्याक्टिस गरेर कसरी निकाल्छु भन्ने कुराहरू होइन, तर पनि म कोसिस चाहिँ गर्छु,
गर्नु हो, अघि नै हाम्रो त्यो कुरा पनि भइसक्यो।
त्यो चाहिँ कोसिस गर्छु होइन। म
स्योर, थोरै
धोका त दिँदैनस् नि यस्तै के।
दामी होइन, ठिक छ होइन। तपाईँलाई त्यो कोसिस भन्दा नि अहिले अब त्यो रियलै लागिरहेको थियो मलाई पनि। अब अन्त्यमा सम्पूर्ण विपिन कार्कीको फ्यानहरू जसले तपाईँलाई अघि नै भन्नुभयो फलो गर्नुभएको छ, जसले सम्पूर्ण चलचित्र तपाईँको हेर्नुभएको छ र हेर्ने तर्खरमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ दर्शकलाई?
म सर्वप्रथम त thank you so much भन्न चाहन्छु, मलाई एकदम धेरै एप्रिसिएट गरिदिइराख्नु भएको छ तपाईँ यहाँहरूले होइन, नमस्ते भन्न चाहन्छु। अनि अब मेरो हरि चाहिँ जेठ 4 गते रिलिज हुने भएको थियो। विविध कारणवश हाम्रो प्रड्युसर एसोसिएसनको त्यो स्ट्राइकको कारणले गर्दाखेरि चाहिँ अलिकति पोस्टपोन भएको छ। तपाईँहरूलाई डेट फेरि हामी जानकारी गराइहाल्छौँ, चाँडै आउँदैछ।
चाँडै आउँदैछ।
तर हरिलाई चाहिँ नबिर्सिनु होला। हरि म बारम्बार भन्नेछु, हरि एउटा भनौँ न नेपाली फिल्म इन्डस्ट्रीलाई अलिकति एउटा घटाक्क पार्ने, जग पार्ने जस्तो ठाउँको फिल्म हो जस्तो लाग्छ। तपाईँहरूले अलिकति एप्रिसिएट गरिदिनु भने यो जनराको यस्तो खालको फिल्म पनि नेपालमा बन्छ, कमर्सियली चल्छ भनेर प्रुभ हुन्छ। त्यो प्रुभ भयो भनेदेखि फिल्म इन्डस्ट्री पनि मतलब यस्ता फिल्महरू पनि बनाउनेलाई प्रोत्साहन मिल्छ होइन।
एक्ज्याक्टली।
त्यसैले म सबै दर्शकहरूलाई चाहिँ यस हरिलाई स्पेसल एकचोटि हेरेर कमेन्ट्स गरिदिनुहोस्। यहाँको नेगेटिभ पोजिटिभ कमेन्ट्सको लागि चाहिँ विपिन कार्की कुरिरहेर बसिरहेको छु।
राइट, उहाँलाई फलो गर्न सक्नुहुन्छ तपाईँले सोसियल नेटवर्कको थ्रु होइन, अन्य नै माध्यमबाट पनि फलो गरेर उहाँलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। हरिको बारेमा पनि कुराकानी गऱ्यौँ र व्यस्त हुनुहुन्थ्यो यो रात्रिकालीन समयमा यहाँसम्म आइदिनु भयो। टाढा छ तपाईँ र हाम्रो अफिसको यो त्यो दूरी, तै पनि यहाँसम्म आइदिनु भयो। Thank you so much Bipinji, thank you so much.
Thank you so much Sagarji and ABC television होइन, सबैलाई एकदमै धेरै धेरै धन्यवाद हृदयदेखि नै भन्न चाहन्छु। जस्तै मैले आज मेरो अडियन्ससँग चाहिँ एउटा साक्षात्कार हुने मौका पाएँ, त्यसको लागि thank you so much.
Alright, Bipin Karki नामै काफी छ तपाईँहरू माझ हरि चलचित्र लिएर आउँदै हुनुहुन्छ। नयाँ डेट, रिलिज डेट चाँडै नै उहाँहरूले तपाईँहरू माझ ल्याउनुहुनेछ। जेठ 4 गतिको कुरा थियो। अब यो निर्माता सङ्घको यो अहिले आन्दोलन भइरहेको छ, जसले गर्दाखेरि यो चलचित्र पोस्टपोन भएको छ। नयाँ डेट आउँछ। हरि डेफिनेटली हेर्नै पर्ने चलचित्र बनेको छ, किनकि तपाईँ ट्रेलर पनि फलो गर्न सक्नुहुन्छ, भिन्न खाले ट्रेलर र कस्तो चलचित्र कसरी यसलाई प्रेजेन्ट गरिएको छ भन्ने कुरा विपिनजीले नै अहिले बताइसक्नु भएको छ। अरू हेर्नको लागि चाहिँ चलचित्र हलमा जानुहोस्, हरि हेर्नुहोस्, हामीलाई कमेन्ट्स गर्नुहोस्। यो कुरा फेरि उहाँलाई इन्टरभ्यूमा बोलाएर म जस्ताको तस्तै राख्नेछु। तबसम्मको लागि एबिसी न्युज हेर्दै गर्नुहोला। हवस्, नमस्ते।